काशी जान्छु भनेर निर्माण भएको सरकार कुतीको बाटो लागेको छ भन्ने लागेको छ सभामुख महोदय।
प्रतिपक्षमा पुग्ने बित्तिकै उहाँहरूलाई निकै छटपटी भएको छ।
दाईको छोरा मोतीलाल ढल्के टोपी छैन निको चाल।
परराष्ट्र मन्त्री माननीय आरजु देउबा राणालाई आरोपित प्रमाणित भए झैँ यही संसदमा बार बार कुरा उठेको होइन सभामुख महोदय।
पुरुष मान्छे नै सुत्केरी भएर सुत्केरीको भत्ता खाएको काण्ड पनि यही संसदमा उठेको हो सभामुख महोदय।
तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईहरू मिल्या होइन हिजो? म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो। यहाँ चाहे जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, फेरि कराउने दिन नआओस्।
मान्य सदस्य, यहाँको समय सकियो।
के मुस्लिम समुदायको दाढी, महिलाहरूले लाउने बुर्काहरूलाई हटाएर फोटो खिच्न सकिन्छ? त्यसैले हामी भोकिएका छौँ, जो हाम्रो सम्पत्ति हो, जो हाम्रो मान्यता हो, जो हाम्रो मूल्य हो, त्यसमाथि अपमान भएको छ।
जहाज मजाले उडेको छ, दुईटै बहुमतका साथ फुल फ्लेजमा उडेको छ र पाइलट पनि योग्य हुनुहुन्छ। तर मलाई लाग्दैन सभामुख महोदय, जहाज त उड्यो, यही काठमाडौँ उपत्यकाभित्र पोल्युसन गरेर घुमिराखेको छ, जहाजले चार भन्ज्याङ काटेकै छैन सभामुख महोदय।
आफू दायाँ बायाँ जता बसे उतै मिडिया ट्रायल हुन्छ। परराष्ट्र मन्त्री माननीय आरजु देउबा राणालाई आरोपित प्रमाणित भए झैँ यही संसदमा बार बार कुरा उठेको होइन सभामुख महोदय। उहाँ पनि दुर्गम क्षेत्रमा महिला बालबालिका माथि काम गर्ने व्यक्तित्व हो, तर मिडिया ट्रायल गरी गरी एउटा महिलाको क्षमताको चरित्र हत्या गरिएको थियो। सभामुख महोदय, हिम्मत भएको दल सरकारमा हुँदा सहकारी पीडितहरू बाटोमा रुवाबासी देख्दा जीवी राई किन झिकाइएन, आँट थिएन कि डर लाग्यो? सभामुख महोदय, म जान्न चाहन्छु। धन्यवाद।
प्रतिपक्षमा पुग्ने बित्तिकै उहाँहरूलाई निकै छटपटी भएको छ। उहाँहरूका अभिव्यक्तिहरू वर्तमान सरकारलाई लगाइरहेको निराधार आरोपले स्वयं उहाँहरूलाई नै गिज्याइरहेको छ। त्यसैले माननीयज्यूहरूलाई असल प्रतिपक्षको बेन्चमा बस्ने धैर्यता र शक्ति प्राप्त होस् भन्ने सभामुख मार्फत शुभेच्छा प्रकट गर्दछु र अनुरोध पनि गर्दछु।
जुनसुकै मन्त्रीमण्डलमा पनि संविधानलाई कुल्चेर 33% महिला क्याबिनेटमा कहिल्यै देख्न नपाउने भयो। सायद पुरुषहरू नै प्रमुखमा भएर होला महिलाहरू मन्त्रीमा सिफारिस भएन। अनि म त्यसैमा के जोड्न चाहन्छु भन्दाखेरि मेरो उदाहरण प्रतिनिधिमूलक पात्र मात्रै हो। म कानुनमा स्नातक गरेको छु, मैले सोसियोलोजीमा स्नातकोत्तर गरेको छु, तर म कहिल्यै योग्य भएन। तर मैले समानुपातिक कोटाबाट त यो उपाधि पाएको त थिएन। त्यसकारण हामी महिलाहरू कहिलेसम्म यो समानुपातिकको दर्जामा दर्ज हुने हो? हामीलाई कहिलेसम्म समान बनाउने हो? संविधानमाथि उठेको प्रश्न भएकोले मैले संविधान लागू होस्।
धर्म मान्न पाइन्छ सम्माननीय सभा महोदय, सबैको अधिकार हो, तर अर्काको धर्मलाई गाली गर्न पाइँदैन। स्थानीय तहमा गएर झुटो विवरण पेश गर्दै धर्मका मन्दिर अर्थात् मन्दिर होस्, चर्च होस्, गुम्बा होस्, यो चाहिँ झुटो विवरण पेश गरेर बनाउन पाइँदैन। र अर्को चाहिँ विदेशीले आएर गाउँ गाउँमा छिरेर धर्म प्रचार गर्न पाइँदैन। यो म सम्माननीय सभामुख महोदयलाई जानकारी गराउन चाहन्छु। अरूको धर्ममा खलल पुग्ने गरी कुनै पनि काम गर्नु फौजदारी अपराध हो। मुलुकी फौजदारी संहिता ऐन 2074 को परिच्छेद 9 ले के गर्दा धर्म सम्बन्धी कसुर मानिन्छ र त्यहाँ कस्तो सजाय हुन्छ भन्ने प्रष्ट उल्लेख गरेको छ। यस्तो किसिमको काम गरेमा सो काम गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँ जरिवाना हुन्छ। र यदि त्यस्तो कसुर गर्ने व्यक्ति अन्य देशको नागरिक हो भने उसलाई नेपालीले पाउने जति सजाय पाउन साथ सजाय सकिएको 7 दिनभित्र नेपालबाट बाहिर पाउने व्यवस्था छ। अहिले यो धर्म प्रचारमा 2 जना कोरियन नागरिक छन्। त्यही भएर आज यो सभालाई, गृहमन्त्रीलाई र सरकारलाई आज यो संसदबाट जानकारी गराउन चाहन्छु। आज वैदिक सनातनको देशमा धर्म प्रचार गर्दै अरबौं डलर रुपियाँ खर्च गरेर नेपालीहरूको समाज भट्काउने अधिकार छैन। तिनीहरूलाई सख्त कारवाही गरियोस्, पक्राउ गरियोस् र सजाय गरियोस्। म यो सभालाई माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। र सम्माननीय सभामुख महोदय, विगत 2-3 दिनदेखि म यो संसदमा हेरिरहेको छु, बडा गजबको जात्रा चलिरहेछ। फाइलका फाइल, घोटालाका घोटाला, यस्तो कुरासम्म हुन आएको छ कि यो संसद होइन, कुनै ब्ल्याकमेल गर्ने थलो हो। ऊ परपट्टि बसिसकेपछि यतापट्टिकाले दोष लगाउने, परपट्टिका वारी आएपछि अनि यहाँकाले पारिकालाई दोष लाउने। म अहिले पनि भन्न चाहन्छु, तपाईँ सरकारमा हुनुहुन्छ, अहिलेको सरकारले भोलि तपाईँहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने, तपाईँहरूको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनु पर्ने, तपाईँहरूको दिन नआओस् फेरि ट्यारामाक्स भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि मेलम्ची वाइट बडी लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्। काम गर्नुहोस्, खोल्नुहोस्, धमाधम कारवाही गर्नुहोस्। त्यही भएर अहिले संसदमा कस्तो जुवारी चलेको छ भने सम्माननीय सभा महोदय, तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईँहरू मिल्या होइन हिजो? म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो। यहाँ चाहे जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, फेरि कराउने दिन नआओस्।
मान्य सदस्य, यहाँको समय सकियो।
राज्य अब गरिबको बन्न पर्यो, यो सदनमा गरिबका कुरा उठ्न पर्यो। औषधि नपाएका, बत्ती काटिएका, पढ्न नपाएका बच्चाहरूको कुरा कसले गरिदिने यो सदनमा? त्यसकारण यो राज्य हाम्रो सरकार, म राख्न चाहन्छु, 34 वर्षको हाम्रो उपहार, बहुदलीय व्यवस्थाको 34 वर्षको उपहार, ठुला बडाको कुरा गर्ने, जनताको कुरा नगर्ने सरकार जनताभन्दा धेरै ठुलो टाढा भएको अनुभूति भएको छ सभामुख महोदय। चाहे टोपी होस्, चाहे धोती होस्, चाहे दौरा होस्, चाहे घलेक होस्, चाहे सिन्दुर होस्, चाहे पति होस्, यसलाई लाउन पाइँदैन भनेर संसारमा कहीँ पनि भन्न सकिँदैन। त्यसको पहिचान हो, पहिचानलाई मेट्ने अधिकार हामीलाई छैन। आज सिख धर्मावलम्बीहरू जसले टाउकोमा साफा लगाउँछन्, के त्यो देशमा हटाएर फोटो खिचिन्छ? के मुस्लिम समुदायको दाढी, महिलाहरूले लाउने बुर्काहरूलाई हटाएर फोटो खिच्न सकिन्छ? त्यसकारण हामी भोकिएका छौँ, जो हाम्रो सम्पत्ति हो, जो हाम्रो मान्यता हो, जो हाम्रो मूल्य हो, त्यसमाथि अपमान भएको छ सभामुख महोदय। त्यसकारण यसलाई हामीले कदर गर्नुपर्छ। यो हाम्रो सम्पत्ति हो। यस कुरामा वर्तमान सरकारले करेक्सन गरोस् भन्ने कुरा म राख्न चाहन्छु। आज मैले यो सदनमा पहिले पनि निवेदन गरेको छु, 2 मिटर बाटो बढाउनलाई 20 मिटर बाटो खन्ने कमिसनका निम्ति गर्दा आज बसबाट यत्रा मान्छे मरे, यसको जिम्मेवार कसले लिने? जसले योजना बनायो उसलाई क्षतिपूर्ति दिलाउनुपर्छ, त्यस्तोलाई कारवाही गर्नुपर्छ। सभामुख महोदय, यो सरकारले गरोस्, यो कुरा मैले राख्न चाहेँ। यो देश बनाउने अधिकार छ हामीलाई, यो देश बिगार्ने अधिकार छैन। यो हजारौँ वर्षदेखि यो चल्दै आएको, हजारौँ वर्षसम्म जाने हो। त्यसकारण यो मुलुक जो छ, आज ठुला राजनीतिक पार्टीहरू मिलेर यो देशको अविश्वास, यो देशको विश्वास दिलाउनका निम्ति बनेको छ। त्यसकारण यो सरकारपट्टि धेरै चुनौतीहरू छन्। यो चुनौती समाधान गर्न भाषणले हुँदैन सभामुख महोदय।
काशी जान्छु भनेर निर्माण भएको सरकार कुतीको बाटो लागेको छ भन्ने लागेको छ सभामुख महोदय। अब यो देश 3 करोड नेपाली जनताको हो, यो देश हाम्रो पनि हो। यहाँ आज प्रतिपक्षीहरू सानो छ भनेर अलिकति ठुलो स्वरले हेप्नु पनि थालिएको छ, तर लोकतन्त्रमा आकारले होइन सभामुख महोदय, लोकतन्त्रमा मुद्दाले स्थान लिन्छ। त्यसकारणले आकारले नै सबै कुरा सत्य हुन्थ्यो भने किन महाकाली सन्धिमा राष्ट्रघात भयो सभामुख महोदय? यो मेरो होइन, इतिहासको प्रश्न हो। अब अर्को कुरा सभामुख महोदय, घटलाग्दो कुरा, सरकार बदलियो, सरकार बदलिए सँगसँगै अरू धेरै कुरा बदलियो। हिजो छानबिनको कुराहरू अगाडि बढिरहँदाखेरि केही मान्छेले सिमाना नाग्यो भन्थे, देश छोड भन्थे, पुरस्कार स्वरूप उनीहरू आज ठुला ठुला मन्त्री भएका छन्। सुशासनको मुद्दा, राष्ट्रिय आवश्यकता र जनताको आकाङ्क्षा र सम्माननीय प्रधानमन्त्रीज्यूको हिजोकै मात्रै भाषण के यो प्रवृत्तिले छुन सक्छ, भेट्न सक्छ? यो प्रश्न उठेको छ। तर तापनि भए तापनि, जे जे भए पनि यहाँहरूले जगतलाई मूर्ख बनाउनु भएको छ र संविधान संशोधनको जामा घटनालाई लगाइदिनु भएको छ सभामुख महोदय। दुःखका साथ भन्नै पर्छ सभामुख महोदय, यता मध्यरातमा सरकार गठन गर्ने चलखेल भइराखेको थियो, तानाबाना बुनिराखिएको थियो, उता बाढी पहिरोमा परेर नेपाली जनताले ठुलो धनजनको क्षति बेहोर्नु परिराखेको थियो।
भुटानी शरणार्थीको मुख्य इन्जिनियर नै गिरफ्तार भएको थियो। त्यति मात्रै होइन सभामुख महोदय, यहाँ त गिरिबन्धु टी स्टेटको कुरा पनि जन जनले उठाइराखेको थियो। अब देशमा कता जाला देश भनेर हेरिराखेको बेला यो पृष्ठभूमिमा सरकार पुनर्गठन भएको छ। हिजो एक माननीयज्यूले यही गरिमामय संसदमा भन्नुभयो, जहाज मजाले उडेको छ, दुईटै बहुमतका साथ फुल फ्लेजमा उडेको छ र पाइलट पनि योग्य हुनुहुन्छ। तर मलाई लाग्दैन सभामुख महोदय, जहाज त उड्यो, यही काठमाडौँ उपत्यकाभित्र पोल्युसन गरेर घुमिराखेको छ, जहाजले चार भन्ज्याङ काटेकै छैन सभामुख महोदय, जहाजले स्पष्ट गन्तव्य लिन सकेको छैन, उसको कम्पास त्यतातिर सोझिएको छैन। बरु मैले त सुन्दैछु मौद्रिक नीति रोकियो अरे, अनावश्यक रूपमा विद्युत प्राधिकरणमा हस्तक्षेप बढाइयो अरे, स्वास्थ्य संस्थामाथि हस्तक्षेप, स्वायत्त संस्थामाथि हस्तक्षेप गरेर के उडिराखेको जहाजको तारहरू चुटाउन खोजिएको सभामुख महोदय? पाइलट योग्य छ भनेर कसैले दुनियाँले भनेको छैन सभामुख महोदय। 2077 साल पुस 5 गते उडिराखेको जहाजमा आगो लगाउने पाइलट हुनुहुन्छ। लागिराखेको दन्किराखेको आगो अदालतको दमकलले आएर 77 साल फागुन 11 गते मारेको त इतिहास साँच्ची छ, इतिहासमा अङ्कित छ सभामुख महोदय। अर्को कुरा मैले भन्नुपर्छ सभामुख महोदय, पूर्वतिर एउटा टुक्का छ, दाईको छोरा मोतीलाल ढल्के टोपी छैन निको चाल। हिजो मात्रै भर्खर यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले गरिमामय संसदको अर्थ बुझाउँदै भन्नुभयो, शान्ति प्रक्रियाको यही हलमा खिचिएको फोटो गिरिजा प्रसाद, स्वर्गीय गिरिजा प्रसादको स्मृतिमा गएर हेर्नुभएछ, एकजना अग्लो मान्छे र एकजना होचो मान्छे हात मिलाउँदै गरेको। तर उहाँलाई म पुनर्स्मरण गराउन चाहन्छु, यही हस्ताक्षर गर्दाखेरि अग्लो र होचो मान्छे त अगाडिपट्टि हात मिलाउँदै हुनुहुन्थ्यो, त्योभन्दा पछाडिपट्टि त्योभन्दा होचो मान्छे घाँटी तन्काई तन्काई हेरेको फोटो पनि हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सभामुख महोदय, 2046 साल पछाडि ठुला दललाई कसले मिल्नु दिएन? यदि तपाईँहरू मिलेको भएदेखि हामीले दुःख पाउँथेनौँ, नयाँ पार्टीहरू जन्मिनु पर्थेन। तपाईँहरूले संसद अवरुद्ध गरेर रेकर्ड तोड्नुभयो, तपाईँहरूले बजारको रेलिङहरू भाँच्नुभयो, तपाईँहरूले यो संसदलाई खसी बोका खरिद बिक्री गर्ने हटिया बनाउनु भयो, भ्रष्टाचारले शिरदेखि पैतालासम्म डुब्नुभयो, कल कारखाना कौडीको भाउमा बेच्नुभयो। त्यति मात्रै होइन सभामुख महोदय, टनकपुर काण्ड, रातो पासपोर्ट काण्ड, पजेरो काण्ड, लाउडा काण्ड, धमिजा काण्ड र पुरुष मान्छे नै सुत्केरी भएर सुत्केरीको भत्ता खाएको काण्ड पनि यही संसदमा उठेको हो सभामुख महोदय।